छ्याजलो सबैजनालाई। आज चाहिँ हाम्रो सुन्दरबजार महोत्सव सुरु हुन्छ। तर सबैको भन्दा डिफ्रेन्ट छ मेरो चाहिँ। त्यहाँ हुँदै गाई चाहिँ पिङ देखिरह अलिअलि। कतिबाट हो काली हो है। म त समात्दैन, म छु क्यामराम्यान सुनिता गुरुङको साथमा। अब धेरै छैन लोसार आउन हाम्रो नाच्नेहरू। म यति भागिरहेको छु है, सबलाई छलेर अगाडि अगाडि आएको, किनभने ऱ्याली अगाडि रोकेर यहाँ सबैजना आज बिहा रहेछ, त्यही भएर अगाडि अड्केको रहेछ ऱ्याली। यिनीहरू नभएपछि त महोत्सव जस्तै लाग्दैन नि गाई।
रहेको समाज झन्डा बिहानको साथमा उहाँहरू।
हाम्रो गुरुङहरूको राष्ट्रिय गाना सरी राष्ट्रिय कलाकारहरू होइन, स्थानीय कलाकारहरू सबैजना आउनुहुन्छ। हेलो नमस्ते छ्याजलो सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, हामी एकदम सन्चै छौँ। अनि बाई the title हजुरलाई थाहा पाइसक्नुभयो होला आज चाहिँ के को विषयमा छ भनेर भिडियो चाहिँ। अनि आज चाहिँ मङ्सिर 13 गते, अनि आज चाहिँ हाम्रो सुन्दरबजार महोत्सव सुरु हुन्छ। मङ्सिर 13 गतेबाट सायद 20-21 गतेसम्म छ होला। अनि आज चाहिँ हाम्रो ऱ्याली जाने छ, हाम्रो समूहका तमु समाजबाट हामी ऱ्याली जाँदैछौँ। अनि हाम्रो यहाँ सबैजना यहाँ बस्नुभएको छ, आइसक्नु भएको छ। हेलो नमस्ते, यता हेरिदिनु सबैजना, यता हेरिदिनु, यता हेरिदिनु न। हेलो, उता हाम्रो काकी च्याट्टै परेर आउनु भएछ पुरै बाटेर कपाल। यता हेर कपाल बाट्दै हो क्या हो। यता दिदी हेलो, सबैजना यता हाम्रो बाबा टोलीहरू यता हुनुहुन्छ। खै यस्तो हेर्नु भनिदिनु। हेलो
यसले टिकटक
हेलो ल यतातिर हाम्रो सबैजना, अनि यता नि हुनुहुन्छ अब बाबा पार्टीहरू कस्तो राम्रो भएर आउनुभएछ झन्।
हेर्नुपर्छ
अनि यता हाम्रो आमा पार्टीहरू, हाम्रो आमा टोलीहरू, र आमा टोलीहरूलाई देखाइदिनु पऱ्यो यताबाट सरर। हेलो नमस्ते, यता आमै कस्तो मजाले बस्नु भएको यहाँ है, घाम ताप्दै बस्नु भएको छ यहाँ। बाहिरतिर नि बसिरहनु भएको छ। अझै आउनु हाम्रो अझै सबैजना आउनु भएको छैन, अझै उहाँ भित्रतिर नि हुनुहुन्छ। अनि हाम्रो यहाँबाट चाहिँ ऱ्याली जाने उस भइरहेको छ। अब समाजबाट त सबैजना यहाँको सबैतिरको हाम्रो मौसममा ऱ्याली जाँदैछौँ हामी चाहिँ।
मौसम रेलीमा जाँदैछ
अनि यता हाम्रो माउ भन्ने म तपाईँलाई अस्ति नै उहाँ उता म के अरे उसमा भेट्दाखेरि तपाईँले त हामी तपाईँलाई बाबा भन्थ्यो।
डरे मामा ल ल भन्न डरे मामा यो ल खिच त बाबा वक्ते त हामी उसमा
विपना हामीसँग त्यहाँ फोटो खिच्ने हामी अहिले चाहिँ त्यसो हुनुहुन्छ। अनि आमा पार्टीहरू अझै यहाँ सबैजना कति पछि ड्रेस लगाएको, मलाई त कस्तो खुसी, म कति पछि लगाएको कि जे भए पनि।
आमाहरू खिच्यो पुरा
अनि हजुरलाई कस्तो अनुभव हुँदैछ त आज ऱ्यालीमा जाँदैछौँ हामी, हाम्रो महोत्सव, हाम्रो सुन्दर बजारको महोत्सव होइन, नगरपालिका 9 हाम्रो महोत्सव।
नगरपालिका 9
अब कति गतेबाट, 13 गतेबाट है, आज 13 गतेबाट कति गतेसम्म छ भने जस्तो लागेको थियो?
13 गते 23 गतेसम्म
23 गतेसम्म छ है। म त 21 गते भन्थेँ, 23 गतेसम्म रहेछ।
23 गतेसम्म छ।
हाम्रो समाजघरको यो चाहिँ बाहिरपट्टिको, यो चाहिँ भर्खर भर्खर नयाँ भन्दा पनि अहिले यहाँ बनाएको। यो चाहिँ हाम्रो यो चाहिँ आँगन चाहिँ थियो पहिला नै, यो चाहिँ थियो, अनि तर यो चाहिँ हालेको थिएन, अहिले चाहिँ बनाएर यस्तो राम्रो भएको छ। अनि हामीलाई सजिलो पनि हुन्छ नि त यस्तो भएपछि त हाम्रो समाजघरमा झन् अहिले यस्तो राम्रो देखायो कि यो बनाएर। अनि हाम्रो बाबा टोलीहरू चाहिँ कोही कोही त्यहाँ नै हुनुहुँदछ। मेरो चाहिँ यो कालो चोलो छ है, सबैको भन्दा डिफ्रेन्ट छ मेरो चाहिँ। मैले मात्रै कालो चोलो लगाएको छु, किनभने हाम्रो समाजको चाहिँ यस्तो चोलो हो खासमा। अनि म चाहिँ यस्तो चोलो सिलाउँछु भन्दै थिएँ, तर अनि यो पालि चाहिँ ठ्याक्कै हाम्रो यो चोलो फेरेर कालो चोलो बनाइदिनु भयो कि। अनि त्यसपछि अनि कालो चोलो त प्रायःको छैन नि त, अहिले भर्खर भर्खर सूचना आएको हो नि त। अनि त्यही भएर मैले कालो चोलो लगाएँ, मेरो चाहिँ यस्तो चोलो छैन, त्यही भएर उहाँहरूले चाहिँ एक्लै म मात्रै छुट्टिन्छ कि। अब चाहिँ हामी गाडीमा गएर बस्ने भन्नुभएको छ। पछाडिबाट कति राम्रो देख्ने कि यो शिरफुल र फुल के है। तपाईँले रोज लगाउनु भएन, फुल लगाउनु भएन?
ल होइन
अनि यो कस्तो राम्रो देखेको कि यो रोज यो फुलसँग बेसी राम्रो देख्यो पछाडिबाट। ए कसले के अरे फेरि भन्यो फुल कसले ल्याइदियो अरे?
यो फुल के नानीले के बर्थडेमा के के अरे बर्थडे अरे आमा औँसीमा।
आमा औँसीमा।
उसको साथीहरूको सबैको छ दाइ, यो फुल ल्याइदिनु है रे चाहिँ मलाई।
ए शिरफुल र अनि त्यो फुल के कस्तो राम्रो देखाएको, मेरो पनि छ यहाँ, देखाएन होला मेरो त, कस्तो राम्रो देखा।
कस्तो राम्रो देखियो क्या है।
अँ के अनि मेरो पनि छ यहाँ, मेरो चोलोले मात्रै हो नत्र त म पनि सेम देख्थेँ अरे के।
चलो मलाई मिस्टेक हो। कस्तो राम्रो देखियो क्या।
अँ के बेसी राम्रो देखेको मिक्स भएर।
अब लोसारमा सबैले लाउने है।
अँ लोसारमा सबै लगाउने। नमस्ते यताबाट दे ल। यता त बसिसक्नु भएछ, यता नाच्नेहरू। म त अगाडि नै उभिन्छु।
के मेसेजको भरमा मान्छे आउँदैन।
यहाँ ऱ्याली सुरु भएछ त। आमा आमा खै हाम्रो यहाँको ऱ्याली यताबाट देखाउनु पर्यो। सिर्जनशील।
हेरेर जानुपर्ने हो। वर्करहरू त बेसरी आत्तिएको।
ल है ल यता हाम्रो नाच्नेहरू है। के हो बाबु तिम्रो नाम के हो?
रिदम।
हजुर रिदम गुरुङ।
रिदम।
ओहो अब हामी चाहिँ यहाँ मौसम चाहिँ त्यहाँ हुँदैछ, त्यहाँ हुँदैछ गाई चाहिँ पिङ देखिरह अलिअलि यता हो मौसम भएको चाहिँ। अनि हामी चाहिँ यहाँबाट ऱ्याली जाने, अब वहाँबाट त गाडीमा आइयो अनि लाजै मर्दैन भइसक्यो के गाडीमा यहाँबाट त ऱ्याली जानु पर्ने, ऱ्याली आएको मान्छे ऱ्याली नजानु त पऱ्यो।
गाडी पनि त्यही गीत त्यहाँ नि त्यही गीत बजाएर आएको।
अँ त नि यता हेर्न जमुना दिदी, हेलो, स्वागत छ तपाईँलाई।
हेलो।
मेरो भ्लगमा स्वागत छ है तपाईँलाई। कति पछि है तपाईँले हामीसँग नाच्नु पनि नाच्नु भएको छैन। अब लोसारमा नाच्ने, ए म लोसारमा नाच्ने। काली हो यो आम्मामा यार कतिबाट हो भोलभरि त यार चोबा चोबर थियो होला उहाँ।
चुङ्गी त हो।
यो चुप गजाउ यो
आधा नि उच्यो चाहिँ कतिबाट बनाउने आमा कति रो
खाइ राइट खाइ
120 भयो।
आयो।
आमामामामा काली हो है, काली हु त खानुपर्छ ल है गाई। काली हु त हाम्रो घरमा नि छ तर सकिसक्यो के।
अलि मोटो चाहिँ लानु
ऊ त्यो हेर्नु त्यो भाँची चाहिँ त्यहाँनिर भोयाउ वा थोरै मैले भोयाउ कि
अँ होइन थिइदिनु पऱ्यो मुला।
अन्त नि थोरै मैले वा थोरै त छले हो
यो सिधा अरे ऊ बिहा।
सिधा वा।
यो दिनु न, यो ठुलो रहेछ यो है, यो ठुलो रहेछ कि यो दिनु बुझ्यो मलाई, यो दिनु न है।
अँ के इजु त हो
मोटो नि खोज्ने सिधा नि खोज्ने।
भयो भयो के नभन मलाई। कस्तो मजाको भएछ कि आम्मामामा, तर कस्तो मजा आउँछ नि यो उहु यत्तिकै चुस्न मजा हुन्छ नि। आजी आजी त अँ काली हो त राम्रो हुन्छ न त्यो हो। ए ल ल धन्यवाद। आम्मा
मिठो रहेछ खै।
गजब
खेलेको न सुजी
गजब गाना भैया
बेही स्वादिलो न।
त्यस्तो स्वाद आयो, बिसरी मिठो गुलियो रहेछ। जाने बेला म पनि जानु
अँ सकिन्छ नि,
खै पनि सकिन्छ र गएन छ घरमा नि।
त्यत्रो जनाले खाँदा त सकिहाल्छ नि।
ला ला लिपस्टिकको जान्छ नि डर कति चिसो भयो न फेरि। ल अब चाहिँ ऱ्याली यो चुच्दै यहीँ रेडी हुँदैछ फेरि।
बिगुली
छोटो छोटो
एकचोटि कोरे पुरी
म त लिपस्टिक गाएको झन् चेक गर्दै खाँदैन। हो म त समात्दैन। अँ भयो मन अगाडि म पछाडि हिँड्ने हो म त।
तिमीहरू जस्तो समात्नुपर्छ।
नि ल भयो म त भिडियो बनाउनु पर्छ, कसले भिडियो बनाउने फेरि
एकजनाले झन्डा समातेको।
अप्ठ्यारो हुन्छ मलाई त। भयो म त समात्दैन पो, फेरि गरौँ छ यो त। म यो झन्डा समात्ने रहर लागेको छ, यो ब्यानर नै समात्न सक्थेँ तर म भिडियो बनाउँछु त्यही भएर मैले एकदम मना गर्दैछु है सबैलाई यहाँ समात्दिनँ भनेर।
किनभने म भिडियो बनाउँछु नि त, अगाडि अगाडि गएर सबैले बनाउनुपर्छ। त्यो बनाउन समात्न थाल्यो भने त केही देख्दैन, त्यही भएर एकदम। अब यो ब्यानरहरू को कोले समात्नुहुन्छ, यो झन्डा को कोले समात्नुहुन्छ। हामी चाहिँ यहाँ उहु, हाम्रो यहाँ टोली एउटा टोली त उहु त्यस्तै हुनुहुन्छ, हाम्रो एउटा अर्को टोली अगाडि हुनुहुन्छ। फर्स्ट काकी फर्स्ट, ल मारुनी नाच्नेहरू। अनि अब चाहिँ हाम्रो चाहिँ समुदा तमु समाज हाम्रो चाहिँ यहाँ, अनि उहाँ हुनुहुन्छ यहाँ सृजनशील तमु समाज अर्कै ग्रुप, यता हाम्रो समुदा तमु समाज, श्री समुता तमु समाज सुन्दरबजार नगरपालिका 9 सिउडीबार लमजुङ। हाम्रो आमा टोलीहरू त अगाडिले लौ न झन्डा भयो। काकी तपाईँ एक्लै अगाडि ऊ पुगिरहनु त्यहाँ कहिले थम्की बिदाको झनै।
एकदम राम्रोसँग निकाल है सबैको।
हस्, म छु क्यामराम्यान सुनिता गुरुङको साथमा।
ल आमाहरू।
म चाहिँ अगाडि अगाडि भाग्दैछु किनभने म हुँ आज हाम्रो समुद्र तमु समाजको क्यामेराम्यान। मलाई क्यामेराम्यान भन्दै हुनुहुन्छ सबैजनाले, किनभने मैले त्यो झन्डा समात्ने ब्यानर समात्नेमा यो के भन्छ अरे नो भन्दै गरेँ क्या सबैलाई, किनभने अब म भिडियो बनाउनु पऱ्यो नि त। अनि त्यही भएर अनि म चाहिँ यहाँ भिडियो बनाउँछु, म समात्दिनँ भनिदिएको सबैलाई, त्यही भएर मलाई यहाँ क्यामेराम्यान भनिरहनु भएको छ। अनि हाम्रो यहाँ म चाहिँ यहाँ उहाँ हुनुहुन्छ, म यहाँ आएको छु किनभने अगाडिबाट भिडियो बनाउँछु म एकदम राम्रोसँग सर्लक्क मिलाउँदै हुनुहुन्छ लाइन अहिले चाहिँ। धन्न म योपालि चाहिँ एकदम धेरै ढिलो चाहिँ भएन, नत्र त म ढिलो हुन्छ प्रायः जसो। हतार चाहिँ एकदम हतार भएको थियो, म हतार भएको थियो एकदम। अनि दुईचोटि त लुङ्गी बनाएँ होला हौ मैले त। छ्या ल ऊ त्यो तल नि, त्यहाँ तल नि आउँदै हुन्छ है, तलबाट नि ऱ्याली आउँदैछ। यताबाट हाम्रो अगाडिको हुनुहुन्छ हाम्रो समाज श्री समुता तमु समाज हाम्रो, अनि पछाडि चाहिँ सृजनशील तमु समाज हुनुहुन्छ त्यहीँ वहीँको हाम्रो यतै सिउडीबार भोटारतिरको है। अनि ऱ्याली चाहिँ तलतिरबाट नि मजाले आइराख्नु भएको छ। ऊ तलबाट बाटोबाट देखेको छैन होला गाइज, अलिअलि देखेको छ। जे होस् हाम्रो लोसार जस्तो फिल भइरहेको मलाई चाहिँ है। अब हुन त लोसार अब आउने अब धेरै छैन लोसार आउन, अब एक महिना एक डेढ महिनामा बाँकी छ। लोसार जस्तै फिल भइरहेको मलाई चाहिँ एकदम। कति पछि गुरुङ ड्रेस लाउनु भएको झन् कस्तो खुसी लाग्यो कि। अब भगवान् समुदा तमु समाज 1 2 भनेपछि के हो हाम्रो नाच्नेहरू मारुनी गाउनु गाउनु हाम्रो आमा टोलीहरू हेलो सबैजनालाई उनीहरूले छ्याने बाई लो ल। अनि यहाँ पछाडि हुनुहुन्छ, यहाँ चाहिँ पछाडि चाहिँ सृजनशील होला के हो? ए यो उताको भयो दिदी, खत्रै झन्डा समातेछ तपाईँले त। यता पछाडि छ हाम्रो ए प्रगति तमु समाज है हाम्रो त यहाँ त हाम्रो चाहिँ यो प्रगति तमु समाज, मैले अघि सृजनशील भनेको थिएँ, यो चाहिँ प्रगति तमु समाज हो है। अरे जानु न दादा, प्रगति तमु समाज, मैले सृजनशील तमु समाज भन्दै थिएँ, यो चाहिँ मैले गल्ती गलत भनेछु। हेलो प्रगति तमु समाज। आहा प्रगति टोल रहेछ त। ए हाम्रो समुद्र तमु समाज टोली, हाम्रो बाबा पार्टीहरू यता हुनुहुन्छ। तपाईँहरू सृजनशील होइन? अन्त नि अघि म बिच झुकेको के सृजनशील के प्रगति टोल भने यहाँ हाम्रो सृजनशील तमु समाज यता है, यो यति यता नि हुनुहुन्छ यहाँ बाबा टोलीहरू हुनुहुँदैछ यता। बाबा यहाँ चाहिँ सबै तमु समाजहरूले चाहिँ र्यालीमा आएर सबैले आफ्नो योगदान दिइरहनु भएको छ। सबैजना आफ्नो पहिरनमा सबैजना एकदम राम्रो देखेर झन् यहाँ चाहिँ हाम्रो तपाईँहरूको सङ्कल्प होइन, सङ्कल्प तमु समाज। मेरो हाम्रो झन् कहाँ हो, म त कहाँ हो कहाँ हो, मेरो त सबैभन्दा अगाडि थियो, म त झन् बेसरी भागेर यता आइपुगेँ। यता चाहिँ हाम्रो यो प्रगति तमु समाज टोली। म चाहिँ उछिन्दै गएको छु सबैलाई अगाडि अगाडि, म अगाडि अगाडि गएको छु उछिन्दै सबैलाई, आफ्नो टोलीनिर जानलाई।
गीत आउँदैन, कराउन त पऱ्यो नि गाइज होइन। अनि हाम्रो चाहिँ सबभन्दा अगाडि हाम्रो समाज छ, समुद्र तमु समाज, त्यसपछि हाम्रो सृजनशील तमु समाज, त्यसपछि हाम्रो प्रगति तमु समाज, त्यसपछि लास्टमा पछाडि छ सङ्कल्प तमु समाज छ पछाडि लास्टतिर चाहिँ। यता चाहिँ अगाडि अगाडि हाम्रो समाज आमा पार्टीहरू। ओहो पछाडि हेर्न गाइज कति लामो छ क्या ऱ्याली। यो हाम्रो यो सबै हाम्रो तमु समाजहरू मात्रै हो सबै चाहिँ। सबभन्दा अगाडि चाहिँ हामी यहाँ जान्छु कि म त अगाडि दिदीनिर। यहाँ मनाउँछ कि गिदाउने ठाउँमा बस्नुपर्छ कि गिदाउनेहरू ठाउँमा रमाइलो हुन्छ। हेलो। अनि यो चाहिँ हाम्रो प्रगति तमु समाज। आहा। अनि यहाँ हाम्रो सङ्कल्प तमु समाज।
सुन्दर बजारको तल्लो बजार ऱ्याली गरेर ठ्याक्कै हामी तलबाट घुमेर हामी चाहिँ अब यताबाट माथि उक्लिने, माथिल्लो बजारबाट जाने। यो चाहिँ हामी सबै तमु समाजहरू मात्रै छौँ हामी चाहिँ। यो हाम्रो सिउडीबार, भोटेवडार, सुन्दर बजार, सुन्दर बजारबाट आउनु भएको छैन, सिउडीबार, भोटेवडारतिर, यता पहिरे सागलेतिरको सबैजनाको तमु समाजहरू मात्रै छौँ हामी र्यालीमा चाहिँ। अरूहरू चाहिँ आएर नि गइसक्नु भयो होला सायद, र्याली गरेर नि गइसक्नु भयो जस्तो लाग्यो। अनि हामी मात्रै के, हामी सबै गुरुङ समाजहरू मात्रै भएको भएर कस्तो लोसार जस्तो महसुस भइरहेको क्या मलाई चाहिँ। अनि कस्तो रमाइलो गर्दै हिँड्नु भएको सबैजना। अहिले चाहिँ हामी यहाँ सुन्दर बजारको तल्लो बजारबाट घुमेर अहिले माथि हामी अब माथि जाने अब। अनि एक फन्को मारेर र्याली गरेर हामी अब महोत्सव हुने ठाउँमा जान्छौँ अब। गाइज हेर्न कस्तो राम्रो देखेको। गाइज हेर्न कति धेरै हो, आमामामामा। उता माथितिर नि छ, यतातिर यहाँ पछाडि छ। यो सब हामी तमु समाज मात्रै के, एउटा माथि र्याली माथि छ एउटा। हामीले बल्ल र्याली भेटायौँ गाइस। हाम्रो सुन्दर बजारको यहाँको समाज चाहिँ माथि। ओके, यता हाम्रो समाज तलबाट आएको हामी चाहिँ। यो चाहिँ उता सुन्दर बजार त्यो एरियाको उता माथितिरको होला। ए बल्ल भेट्यो है त हामीले यहाँ अर्को समाज र्याली भेट्यो हामीले बल्ल। आहा गाइज हेर्नु यहाँ कति राम्रो राधाकृष्ण बनेको रहेछ त यहाँ। वाउ, ओम शान्ति है गाइज, यो चाहिँ ओम शान्ति समूह के भन्छ अब। ए पछाडि नै रहेछ। अनि यता हाम्रो समुदाय तमु समाजको टोलीहरू, हाम्रो समुदाय टोलीहरू, तमु समाजको टोलीहरू घामले डढेर गोरो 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 भइरह, गोरो भएको भन्नुपर्छ के। अनि यता तलतिर समाजहरू सबै हाम्रो तलतिर नि छ एउटा र्याली। आमामा कति धेरै हो। म के अरे लोसार जस्तो फिल भएन, लोसार जस्तो फिल भएन, लोसार जस्तो फिल भइरहेको क्या हामीलाई यहाँ, रमाइलो भइरह। अनि यहाँ यो चाहिँ नेवार खल सुन्दर बजार। सबैजना आफ्नो आफ्नो पहिरनमा सजिएर आउनु भएको छ। कस्तो राम्रो यहाँ सबैलाई ल ल है, यतिको चाहिँ योगदान हुनुपर्छ है, यतिको योगदान त दिनुपर्छ है। कति सबैजना आउनु भएको छ के। ओहो, बाजाको ताल न्युचुली तमु समाज यहीँ सुन्दर बजारको हो। यता हाम्रो सिउलीबार, भोटेडार, पहिरे, के अरे के भन्छ सागलेतिरको हाम्रो टोलीहरू।
टोली चाहिँ यहाँ बिचमा पस्दै हुनुहुन्छ। ओहो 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 ओहो। अनि ऊ पछाडितिर चाहिँ स्टुडेन्टहरू पनि छ, स्कुलहरूको टोली पछाडि, अनि त्योभन्दा पछाडि आफ्नो आफ्नो समाजहरूको सबैजना झन्डा लिएर हेरी हेर्न गाए। कुन चाहिँ पार्टीको झन्डा ल्याएको छ नाच्नु नेपालको झन्डा हो। अगाडि चाहिँ बाजा बजिरह।
नेपालको झन्डा ल भाइ हजुर रेलीमा
यहाँ स्टार्ट भइसक्यो। म यति भागिरहेको छु है, मैले यहाँ सबैलाई एकदम नछुटाइकन क्याप्चर गर्ने धेरै कोसिस गरिरहेको छु। मेरो बोलेको नि सुनाएन अहिले त, सबैले क्याप्चर गर्ने कोसिस गरिरहेको छु एकदम धेरै होइन। हाम्रो यहाँ एकदम धेरै सबै टोलीहरू छ हाम्रो यहाँ गुरुङ समाजदेखि लिएर सबै आफ्नो परम्परा अनुसारको आफ्नो जात आफ्नो वेशभूषा लगाएर सबैजना आउनु भएको छ, आफ्नो समूह होइन सबैजना। अहिले सबैभन्दा अगाडि सबलाई छलेर अगाडि अगाडि आएको, किनभने म चाहिँ अगाडिबाट सबैलाई देखाउन चाहन्छु, कसैले नछोडिकन, त्यही भएर अगाडि आएको म चाहिँ। अब यहाँबाट म भिडियो बनाउँछु। म यहाँ घाममा टट्टे सबैभन्दा अगाडि आएर यहाँ रोकिरहेको छु, म चाहिँ यहाँ पर्खिरहेको छु यहाँ भिडियो बनाउनलाई। सबैभन्दा अगाडि आएर अनि सबैजनाले देखाउँ भनेर यहाँ चाहिँ अगाडि सुन्दरबजार सांस्कृतिक महोत्सव र्यालीमा चाहिँ आज उद्घाटन, अनि यहाँ उद्घाटनमा चाहिँ यहाँ सबैले एकदम सबै समाजकोले योगदान दिनुभएको छ, सबै आफ्नो आफ्नो जातीय वेशभूषामा सबैजना आउनुभएको छ है। अनि अब म चाहिँ भिडियो बनाउँछु है। यो चाहिँ सबैभन्दा सुरुको सबैभन्दा अगाडिको र्याली हो गाइज है, सबैभन्दा फर्स्टको। यहाँ बाजा बजाउने टोलीहरू हुनुहुन्छ। हाम्रो टोली त सबैभन्दा पछाडि।
छोरी विश्वविद्यालय यो सायद। अब नेवार समाज, नेवा खल सुन्दर बजार। यो चाहिँ दलित समता समाज। ओहो, अहै अहै। अब हाम्रो आयो श्री समता तमु समाज सिउडीबार लमजुङ, हाम्रो टोली। ल आउनुभयो हाम्रो टोलीहरू। ओहो, यता हेरिदिनु न, अब पछाडि नै आउँदै हुनुहुन्छ है त। ल अब म फेरि पछाडि पर्ने भएँ अब। ल जा, थम आयो थम टाढैबाट एकदम। हजुर, क्यामेराम्यान सुनिता गुरुङको साथमा। Bye bye. हाम्रो समता तमु समाज बाबा टोलीहरू, बाबा पार्टीहरू पछाडि पछाडि। अब यहाँ आयो हाम्रो यो सृजनशील तमु समाजबाट बाबा पार्टीहरू, आमा पार्टीहरू पछाडि पछाडि हुनुहुन्छ। अलि टाढाबाट देखाइदिनु पर्यो आमा पार्टी सबैले हाम्रो है त। ल ओहो, यो चाहिँ हातमा चाहिँ यो किन लिनुभएको भने गाइज, उहाँ गएर ग्राउन्डमा बस्नुपर्छ अनि यो छ्याएर बस्नुपर्छ क्या। एकदम दिमाग लाउनु भएको छ एकदम होइन। आमा, हाम्रो आमाहरूले पुरै च्यातेर ल्याउनु भएछ पुरै। यो चाहिँ हो प्रगति तमु समाज फेदीकुना है, यो चाहिँ फेदीकुनाबाट। अहै, अनि यो चाहिँ सङ्कल्प तमु समाज यो पछाडि। अहै आमामा कस्तो राम्रो देखेको अहिले त। ल है त, यहाँ आयो हिउँचुली तमु समाज सुन्दरबजार, यो घुमाउने सायद यो यहीँतिरको होला। ए ओहो, ल है त, एकदम रमाइलो गर्दै जानुभएको सबैजना। अनि यो चाहिँ कुन चाहिँ यो स्कुल सायद, यो चाहिँ स्कुलबाट है सबैजना। अनि पछाडि आउँदै हुनुहुन्छ सुन्दरबजार सांस्कृतिक महोत्सव। यो चाहिँ दुरा सेवा समाज। ओके, यो चाहिँ दुरा सेवा समाज है। यहाँ तन्दुरी खाजा देखेछ कि यता बस्नु पर्यो। अब ऱ्याली चाहिँ यहाँ एकछिन अड्किरहेको छ। अब अगाडि सायद यहाँ गाडी आइरह त्यही भएर होला।
समाज सेवा समिति सुन्दर बजार, सबै सुन्दर बजारतिरकै सबैजना। ल तर यहाँ ऱ्याली अगाडि रोकेर यहाँ सबैजना विद्यार्थीहरू चाहिँ यसरी यहाँ बसिरह्यो। यहाँ यस्तो घाममा पानी पिपा लाएर मर्न लागिसक्यो म धरी। कहाँ सजिलो छ र, म एक्लै एक्लै यति भागिरहेको छु है। मेरो टोली चाहिँ अगाडि नै हुनुभयो, म चाहिँ यहाँ पछाडि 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 सबैलाई देखाउँदै हिँडिरहेको छु है। सबैजनालाई देखाउने कोसिस गरिरहेको छु एकदम आफूले। म चाहिँ अगाडि जाऊँ जस्तो लागिरहेको गाइस, के गर्ने होला, यहाँ रोके रोके भयो। म चाहिँ अगाडि जाऊँ भने नि यहाँ पछाडि देखाउँ जस्तो लागिरहेको सबैलाई, नजाऊँ भने नि यहाँ एक्लै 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 भयो क्या। ल है त, अनि घाममा चाहिँ यहाँ सबैजना यहाँ पछाडि नै छ अझै। म चाहिँ यहाँ अन्तिम अन्तिममा छु, सबैलाई देखाएर जाऊँ भनेको अगाडि। म त यहाँ पछाडि बसौँ कि जस्तो लागेको थियो, तर म त अगाडि आइदिएँ, किनभने यहाँ रोकिगएँ कि किन हो, किन यहाँ किन रोकिआएको, यहाँ अड्के कि किन हो, गाडी आएर त्यही भएर अड्क्यो क्या हो।
क्रस गर्न पाएन होला।
ए अनि त्यही भएर रहेछ। म पछाडि बच्चाहरू त घाममा टट्टेर यसरी बसिरहेको अड्केर क्या। म त पछाडि थिएँ कि, पछाडिकोले आउला र भिडियो बनाउला भनेको त यहाँ अड्के अड्के किन अड्के भनेर अगाडि आएको म हेर्नु, गाडी आएर रहेछ नि त अगाडिबाट, त्यही भएर रहेछ। ल धेरै धेरै बधाई छ कृष्ण र सुस्मितालाई, आज बिहा रहेछ, त्यही भएर अगाडि अड्केको रहेछ ऱ्याली। बिहाको गाडी जाँदो रहेछ यहाँ। जन्ती होला, जन्ती टोली होला लगाइदियो है। जन्तीले नबजाए गाडीभित्रबाट नबजाए पनि हाम्रो यहाँ बाहिरबाट बजाउँदै हुनुभयो यहाँ। ए पछाडि त यति धेरै गाडी रहेछ नि त, त्यही भएर अड्केको रहेछ। आमामा गाडी हेर्नु गाडी पछाडि यस्तो गाडी गयो, कति धेरै गाडीहरू आएर रहेछ अनि यहाँ जाम भएको, त्यही भएर कम हो भने बाबा। ओहो बिहाको गाडी गाइज हेर्नु, बिहाको गाडी। आहो ल दुला पुरा बुके लिएर जानु। ल अब एकतिर बिहाको गाडीहरू जाँदैछ, एकतिर यहाँ बिहाको गाडी जाँदैछ, यहाँ बिहाको जन्ती जाँदैछ, एकतिर हाम्रो यहाँ ऱ्याली जुधेर यहाँ त्यही भएर यहाँ जाम भएको एकछिनको लागि अड्किगएको, अड्किरहेको छ अहिलेसम्म नि यहाँ सबैजना हाम्रो ऱ्याली अड्किरहेको छ यहाँ। यो जन्ती सबै जन्ती। ओहो ल जा ल जा बदाम भट्टा। अब यिनीहरू नभएपछि त महोत्सव जस्तै लाग्दैन नि गाइज होइन। बाटो बाटोमा हाम्रो यहाँ सामानहरू रेडी गरिरहनु भएको सबैले।
जानु जानु, म यतै बस्छु। यहाँ पऱ्यो।
उहाँहरू सायद सायद धेरै मैले देखिरहेको छु, धेरै धेरै टाढा टाढा अझै पनि धेरै थुप्रै थुप्रै सङ्घ संस्था समाज विभिन्न सङ्घ संस्थाबाट यो हाम्रो यो महोत्सवलाई यो सुन्दरबजार तमु समाजले आयोजना गरेको यो सांस्कृतिक महोत्सव, सुन्दरबजार सांस्कृतिक महोत्सवलाई एउटा शोभा बढाइदिनको लागि, एउटा जनसङ्ख्या र जागर बढाउनको लागि उहाँहरूले उत्साह
आमामामा, आज फर्स्ट दिनमै गाइस कति धेरैजना है त। चाहिँ हाम्रो सुन्दर सांस्कृतिक महोत्सव, यहाँ चाहिँ आफ्नो सङ्घ संस्था समाज सबैजना आफ्नो यहाँ योगदान दिनुभएको छ। यहाँ र्यालीमा आएर सबैजनाले यहाँ सबै आफ्नो आफ्नो समाजहरूबाट आउनुभएको छ है। यता हुनुहुन्छ यहाँ गुरुङ समाजहरू हुनुहुन्छ यहाँतिर, दलित समाज अनि आफ्नो नेवार समाजहरूबाट, भुजेल समाजबाट होइन, कति धेरैजना हुनुभएछ है त।
हाम्रो सुन्दर बजारको यो सुन्दर बजार नगरपालिका एउटा ठाउँमा अवस्थित सृजनशील तमु समाज अत्यन्तै सक्रिय समाज, सृजनशील तमु समाजका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको प्रवेश एकदमै जोरतोडको साथमा, आफ्नो जातीय वेशभूषाको साथमा, आफ्नो जातीय बाजागाजाको साथमा उहाँहरू रहेको समाज भुजेल समाज, भुजेल आफ्नो जातीय वेशभूषाको साथमा, झन्डा ब्यानरको साथमा उहाँहरू चाहिँ फेरि अर्को भर्खरै मात्र मैले मगर समाजका दाजुभाइ दिदीबहिनीहरू प्रवेश गर्दै हुनुहुन्छ।
ल
मैले उहाँहरूको चाहिँ कुन ठाउँको सम्मान लाग्छ, नेपाल मगर समाज इकाइ सुन्दर बजार, हाम्रो सुन्दर बजारको हाम्रो मगर दाजुभाइहरूको समाज, नेपाल मगर समाज सुन्दर बजार इकाइका चाहिँ हाम्रो सुन्दर बजारमा अवस्थित मगर दाजुभाइ दिदीबहिनीहरूले यो महोत्सवलाई भव्य र सभ्य सफल बनाउनको लागि आफ्नो यो बृहत झाँकी र्यालीमा सहभागी हुँदै आफ्नो झन्डा र ब्यानरको साथमा आफ्नो जातीय वेशभूषाको साथमा उपस्थित भइसक्नु भएको छ।
हाम्रो चाहिँ यहाँको स्टेज महोत्सवको ठुलो स्टेज हाम्रो चाहिँ यहाँको एकदम राम्रो बनाएर रहेछ अहिले चाहिँ एकदम राम्रो। हाम्रो दिदीहरू हुनुहुन्छ यहाँ। तपाईँहरू त यहीँको होला नि है? तपाईँहरू यही सुन्दर बजारबाट है? है त, हेलो हाई भनिदिनु है त। है कस्तो राम्रो राम्रो भएर बस्नु छ दिदीहरू सबैजना।
र त्यसै गरी मैले देखिरहेको छु मगर समाज लगतै फेरि अर्को ईश्वरीय मार्ग भजन मण्डल सचाइ केन्द्र नेपाल एउटा बृहत एउटा व्यापक जन सहभागिताको साथमा उहाँहरू यो हाम्रो सचाइ केन्द्रका चाहिँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ अत्यन्तै अनुशासित ढङ्गले प्लेकार्डको साथमा उहाँहरू यो महोत्सवको यो स्थलमा प्रवेश गरिसक्नु भएको छ।
स्टेज कस्तो राम्रो रहेछ कि, स्टेज राम्रो बनाएर रहेछ यहाँ, एकदम राम्रो क्या। हजुर हामी भोटारबाट, सिउनेबारबाट। हाई गाइस, म चाहिँ यहाँ पुरा स्टेजमा आएर बोलिरहेको छु, मलाई एकदम अप्ठ्यारो नमानिकन कन्फिडेन्ट लेभल एकदम हाई गरेर है त।
मैले वेशभूषामा उहाँहरू चाहिँ सहभागिता जनाइरहनु भएको छ। उहाँहरूलाई हामी आयोजकको तर्फबाट हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र अब हामी करिब करिब अहिले हाम्रो यो र्याली आउने क्रम करिब करिब अहिले सकिएको छ जस्तो लाग्यो मलाई। अब हामी कार्यक्रमलाई सबैजना एकदमै आफ्नो घरको व्यस्तता बावजुद आफ्नो घरको सबै कामलाई थाती राखेर छोडेर हाम्रो विभिन्न समाजका दाजुभाइ दिदीबहिनी, गुरुङ समाज, अन्य सबै समाजका विभिन्न जातिको समाज, विभिन्न धर्म धार्मिक सङ्घ संस्थाका सबैजना जुन हाम्रो यो सुन्दरबजार तमु समाजले अथवा सुन्दरबजार गुरुङ समाजले आयोजना गरेको यो सुन्दरबजार सांस्कृतिक महोत्सवमा हाम्रो सबै यो महोत्सव हामी सबैको महोत्सव हो, यो ठाउँमा बसोबास गर्ने हामी सबै जातिको सबै धर्मको यो महोत्सव हो भनेर एउटा अन्तर हृदयबाट उहाँहरूले चाहिँ त्यो कुराहरू चाहिँ बाट उहाँहरू चाहिँ एउटा उत्प्रेरित भएर हामी यो महोत्सवलाई सभ्य र भव्य र शान्ति एकदमै अनुशासित ढङ्गले सफल गर्नका लागि उहाँहरू चाहिँ यो बृहत झाँकी र्याली कार्यक्रममा सहभागी भएर आउनुभएछ। म फेरि भन्न चाहन्छु, सम्पूर्ण सबै यस बृहत झाँकी र्याली कार्यक्रममा उपस्थित अथवा सहभागी सम्पूर्ण श्रद्धेय आदरणीय बाबा दाजुभाइ दिदीबहिनीहरू सबैलाई, साथीहरू सबैलाई म हृदयदेखि हाम्रो आयोजक कमिटीको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब हामी अत्यन्तै समय पनि गइरहेको छ। तपाईँ हामी सबैको महोत्सव हो। तपाईँ हामी सबैले अहिले यहाँ सबैले महोत्सव आयोजना गरेको थियो। त्यो बेला तपाईँ हामी सबैले सबैको साथ सहयोगबाट हामीले त्यो बेला पनि एउटा पवित्र उद्देश्यका साथ आयोजना गरिएको थियो।
हामी चटपट खान आएको यहाँ। ल जा, राष्ट्रिय गाना आयो।
के गीत बजाउँदा नि के खाएर नि त केही नहाल्ने रहेछ है।
गाइस, म चाहिँ यहाँ आफ्नो भोइस ओभर गर्दैछु अनि कपिराइट लाग्छ भनेर। अनि यहाँ चाहिँ हाम्रो गुरुङहरूको राष्ट्रिय गाना बज्दै थियो ब्याकग्राउन्डमा। अनि हामी पनि गीत गाउँदै आफूले जाने नजाने पनि कोसिस गर्दै अलिअलि जानेको गाउँदै हामी पनि गीत गाउँदै थियौँ यहाँ चाहिँ। अनि म चाहिँ यहाँ भोइस ओभर गर्दैछु किनभने कपिराइट लाग्छ भन्ने डर लाग्छ मलाई, त्यही भएर।
हाम्रो तमुहरूको राष्ट्रिय गीत है यो चाहिँ, जस्तो नेपालको राष्ट्रिय गाना भने जस्तै हाम्रो।
तिनी दोले छला खा गए मुसरा दोले च्योना खा गए भनेको चाहिँ सूर्य जस्तै प्रज्वल होस्, तारामण्डल जस्तै प्रकट होस्। र चुङे हिउलरी चुङे कुलरी भनेको चाहिँ यो हाम्रो राष्ट्रमा, यो हाम्रो कुलमा भनेर हामी चाहिँ गीत गाउँदैछौँ। मैले जानेको चाहिँ यति नै हो अनि भाका पनि यही हो नि त, अनि यही यति नै गाउँदै बसिरहेछौँ हामी चाहिँ।
धन्यवाद,
धन्यवाद सबैजनालाई सहभागी भइदिनु भयो।
हस् धन्यवाद,
यो गुरुङ जातिको राष्ट्रिय भाषण के अरे राष्ट्रिय सबैलाई धन्यवाद।
धन्यवाद हजुरहरूलाई। यहाँ
फेरि अर्थ, त्यसको तात्पर्य के हो त भने त्यसको चाहिँ यसको कारणले हामी आयोजना गर्दैछौँ र किन गर्दैछौँ भन्ने कुरा
हामी चाहिँ हाम्रो एकदम हाम्रो धेरै सङ्घर्ष, धेरै हामी हिँडेर पछि हाम्रो खाजा पल्ला हामी खाना खाऊँ। यहाँ मोमो टोलीहरू है यता चाहिँ, मोमो टोलीहरू यता चाहिँ, यता नि मोमो टोली, यहाँ नि मोमो टोली, म मात्रै चाउमिन, चाउमिन मात्रै, म मात्रै।
अब अबको दिनमा के गर्ने भन्ने कुरा प्रश्न पार्दै आफ्नो भनाइको साथमा त्यो कुराहरू राख्दै राखिदिनु हुन म मूल आयोजक समितिका संयोजक हाम्रो समाजका अध्यक्ष
ल खानु मिठो अरे। मैले चाहिँ चाउमिनै गरेँ है त, चाउमिन ठिकै छ। अलि
सबै जनजातिहरूले आफ्नो वेशभूषा लगाएर आफ्नो झाँकी र्याली देखाएर जुन प्रदर्शन गर्नुभएको छ, साँच्चैकै यस सुन्दरबजार सांस्कृतिक महोत्सवको थप हौसला प्रदान भएको मैले महसुस गरेको छु।
यहाँको पिङ चाहिँ रेडी भएन, यो रोडे पिङ चाहिँ, रोटे पिङ रेडी भएन, ढुङ्गा पुरा।
धेरै कुरा नबोलिकन यस सुन्दरबजार आदरणीय आदरका संयोजकज्यूले यसकारण यस सुन्दरबजार अध्यक्षज्यू अथवा प्रतिनिधि जो आउनुभयो भने हुन्छ आइदिनु होला स्टेजमा।
रेमे पो बदाम चरी सुमले
सङ्कल्प तमु समाजका अध्यक्षज्यू अथवा सचिवज्यू, उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, अन्य सबै अध्यक्षज्यू जो आउनुभयो भने हुन्छ आइदिनु होला।
पर्दैन, यसो देखाएको के हाम्रो यहाँ मौसम। आमामा अहिले यसो गर्नु त, ल देखा म यहाँ के लागेछ हाम्रो चाहिँ यहाँ।
र हाम्रो समाजका अध्यक्ष अथवा मूल आयोजक समितिका अध्यक्षज्यूलाई यो पैसा हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज चाहिँ हाम्रो यहाँ मौसम सुन्दरबजार मौसमको पहिलो दिन। अनि के भन्छ अरे,
र आर्थिक समितिले हाम्रो इन्द्र गुरुङ सरले यो रेकर्ड अभिलेख राम्रोसँग राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धेरै नजिक आएँ म। ओके, आज चाहिँ पहिलो दिन। अनि अब भोलिबाट झन् यस्तो रमाइलो हुन्छ यहाँ त यहाँ।
र हाम्रो अध्यक्ष
अनि हाम्रो सांस्कृतिक के भन्छ अरे राष्ट्रिय कलाकारहरू होइन, स्थानीय कलाकारहरू सबैजना आउनुहुन्छ भोलि चाहिँ।
हाम्रो सङ्कल्प तमु समाजको अध्यक्षज्यूबाट हाम्रो सङ्कल्प तमु समाजको अध्यक्षज्यूलाई यो 10,550 रुपियाँ हस्तान्तरण गर्दै हुनुहुन्छ।
भोलिबाट झन् रमाइलो हुन्छ, त्यही भएर तपाईँहरू सबैजना आउनु होला। हामी चाहिँ आज चाहिँ पहिलो दिन यस्तो रमाइलो भयो, रमाइलो भयो, र्याली गयो, मान्छेहरू नि यति धेरै हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। मान्छेहरू यतिको मान्छे त होइन त है, यतिको मान्छे त हो नि भन्दा यतिको अझै उतातिर पनि छ।
फोटो खिचिदिनु हाम्रो फोटो खिचिदिनु
ऊ त्यहाँ पिङ खेलिरहेको छ अझै यतातिर, यता बजारभित्रतिर गएको छ कि त्यहाँ प्रायः जसो।
अलि राम्रोसँग।
मैले चाहिँ यहाँ जमुना दिदीलाई पुरा जबरजस्ती खेलाउनु लाग्छ है गाइस, म एक्लै भयो भनेर। अनि यहाँ हेर्नु, यहाँ भरिसकेछ कि यता छेउछेउमा बस्न मजा आउँछ क्या, त्यो छेउछेउतिर, यता छेउछेउतिर टुप्पो टुप्पोमा बस्न मजा आउँछ। त्यही भएर अनि हामी चाहिँ नगएको। अनि यो हाम्रो यो पछि हामी जाने हो। मलाई कस्तो भारी भयो यहाँ हो।
जाने कि छेउमा है।
यतापट्टि छेउमा
मैले जबरजस्ती गाइस, जबरजस्ती खेलौँ भनेर यहाँ पुरा। तर मलाई रड ट्युबिङ भन्दा डुङ्गा ठिक लाग्छ कि जे भए नि।
तर म पहिलाचोटि हो कि ठुलो
नउजा नउजा दिदीलाई ऊ त्यो सिटमा बाँधिदिने पछ्यौराले। ला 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 भागो भागो। के हो यस्तो? पछाडि पछाडि के भएको यस्तो जबरजस्ती हतार भएको? दिदी यहाँ बस्नु न दिदी। नै म यहाँ बस्छु म त अलिकति सर्नु। अनि यहाँ डर लाग्यो नि, यहाँ समात्नुपर्छ।
मेरो कपाल त कस्तो भएको
अहिले झऱ्यो भने कपाल यस्तो भएर निस्किन्छ, कपाल झिम्री झिम्री हुन्छ। यता यहाँ पछाडि यहाँ अहिले हामी चाहिँ यहाँ यतापट्टि बसेको। बापरे। ए अब रेडी हो। अब त होला नि है, अब त भयो होला नि है। गाला तात्यो। हेलो यता हाई भनिदेऊ, यता यता हेलो, यता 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 माथितिर। यो यहाँ यो अगाडि यो उठ बसाको भन्दा बढी कराउनु पर्छ है हामी, त्यहाँ कराउनु पर्छ अलि। मेरो त अघि पसिना आइसक्यो खुट्टामा भने।
पहिलाचोटि
ल ल ल दिदी नखेल्ने रे अब दिदी। अब दिदी जे गरे पनि खेल्नु। दिदी अब खेल्दैन अब दिदी।
म खेल्दैन, नमस्ते, म खेल्दैन, म डर लाग्यो।
अब दिदी दर्शन सलाम गरिगयो है।
बाई बाई टाटा।
अब दिदी नखेल्ने रे। होइन त्यो माथि माथि गर्दा त राम्रो लाग्छ त।
आगे मुनि झन् आगे नि
अब बिसाइ गयो अरे। होइन अब बिसाइ गऱ्यो भने टाउको दुख्छ ऊ। अब भएर ममा अब निस्किने भयो, एउटै एउटा गरेर निस्किने ममा।
निस्किन भेट्दैन।
गर्नुपर्छ र हामीले त्यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ र आफ्नो मौलिकतालाई बचाइराख्नुपर्छ। यो अहिलेको प्रमुख चुनौतीको विषय बनिराखेको छ। अहिले हामीले यसलाई बचाउन सकेन भने भोलिको सन्ततिले त्यसलाई।
ओहो दालमोट लानु क्या बापा, पछाडिबाट त बेसी राम्रो देख्छ फुल त। अब चाहिँ हामी यहाँ हाम्रो गाडी चाहिँ आइसक्यो अरे, त्यही भएर हामी चाहिँ जान लागेको घरतिर। बजार बजार डुलिरहेको हामी चाहिँ बजार बजार।
यो त मोबाइलै तिनीहरूसँग
हामी चाहिँ अब लागेको घरतिर।
त्यो ब्ल्याङ्केट त 500 कस्तो दामी थियो है।
राम्रै थियो। अब दिउँसो त्यत्रो अब घाममा नि कस्तो गर्मी भएको दिउँसो है, टट्टेर घाममा आम्मामा हिँड्यो। झन् म झन् पिङ खेल्दै अझ टाउको थियो
डर लाग्यो मलाई, डर लाग्यो।
होइन, त्यो रटी पिङ भन्दा त्यो डुङ्गा त ठिकै लाग्छ कि। अनि अहिले चाहिँ हामी जान लागेको घरतिर। हाम्रो गाडी यहाँ आइसकेको रहेछ। फोकसै गरिनँ क्या मलाई त, ल फोकसै गरिरहेको त म बोल्दै हिँडेछ। अब जाने घरतिर आजको दिन नै भयो। फेरि भोलि ऱ्याली जानु छ, भोलि नि फेरि ऱ्याली छ, भोलि फेरि भोटेडार प्रथम भोटेडार कप छ भोलि फेरि। भोलि नि ऱ्याली यही लु फुटबल भोलि नि खिच्दिनँ नखिच मलाई टाउको दुख्छ।
फोन आएर हो बा हिँडे पोतारा।
होइन धेरै जस्तो लाग्छ त, थोरै छ त भयो।
हालेर
हामी चाहिँ यहाँ पुरै सरर हाम्रो टोलीहरू कहाँ यहाँ यसरी, हाम्रो टोलीहरू हामी कहाँ यहाँ यसरी।
भोलिको केमा हो र्यालीमा भन्ने क्या
अनि हामी चाहिँ अहिले ऱ्याली गएर पनि अहिले फेरि यहाँ अर्को ऱ्याली गर्दैछौँ। अनि अनि त्यसपछि हाम्रो चाहिँ अब अहिले अब कहिले हुन्छ, अब हाम्रो डान्स पनि छ, कम्पिटिसन है, कम्पिटिसन पनि छ हाम्रो।
बुढियाहरू भन्ने क्या
अनि त्यसकै लागि हामी यहाँ प्र्याक्टिस गर्दैछौँ। अनि त्यही भएर हामी जान लागेको प्र्याक्टिस गर्ने ठाउँमा। अनि त्यही हो, अब रमाइलो चाहिँ हुन्छ। हामी अब प्र्याक्टिस गर्न लागेको, हाम्रो डान्स पनि छ, अनि हामी प्र्याक्टिस गर्न जान लागेको। अनि त्यही हो, आजको भिडियो चाहिँ यति नै। हजुरलाई कस्तो लाग्यो है, अनि त्यसपछि आशा छ हजुरलाई राम्रो लाग्यो होला। अनि आजको भिडियो चाहिँ यति नै। अन्तिम समयहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। अनि जो जसले सब्सक्राइब गर्नुभएको छैन गरिदिनु होला। अनि बाई भन्नु न यता,